हेलो एभ्रिवन, आजको भिडियोमा हामी क्वेसन ट्याग्सको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईहरू इङ्ग्लिस इक्जामको तयारी गरेर बस्नुभएको छ भने तपाईलाई ग्रामर सेक्सनमा एउटा इम्पोर्टेन्ट क्वेसनको रूपमा क्वेसन ट्याग सोध्ने गरिन्छ। विशेष गरेर यो भिडियो क्लास 10 को एसईई बोर्ड इक्जामको तयारी गरेर बस्नुभएका विद्यार्थी भाइबहिनीहरूको लागि तयार पारिएको भए पनि तपाईहरू जुनसुकै क्लास अथवा जुनसुकै लेभलमा हुनुहुन्छ जहाँ तपाईलाई क्वेसन ट्यागको बारेमा सोधिन्छ भने आजको भिडियो तपाईलाई पक्कै पनि हेल्पफुल हुनेछ। यो भिडियोमा हामी क्वेसन ट्याग भनेको के हो अनि क्वेसन ट्याग लेख्ने बेलामा हामीले कस्ता रुलहरू फलो गर्नुपर्छ अनि इक्जाममा हामीलाई कस्ता खाले क्वेसनहरू सोधिन्छ भन्ने कुराको लागि इक्जाम्पलहरूको साथमा बेसिकदेखि सम्पूर्ण कुराहरू यो भिडियोमा डिस्कस गर्नेछौँ। क्वेसन ट्याग्स, यो क्वेसन ट्याग भनेको के हो त्यो कुरा बुझौँ पहिला। नेपालीमा पुछ्रे प्रश्न भन्छ है। कुनै एउटा व्यक्तिले कुनै कुरा भन्यो अथवा एउटा स्पिकरले एउटा स्टेटमेन्ट भन्यो, कुनै एउटा कुरा भन्यो अनि त्यो कुरालाई हामीले कन्फर्म गर्नको लागि अन्तिममा एउटा पुच्छरमा, त्यो स्टेटमेन्टको पुच्छरमा एउटा प्रश्न सोध्ने गर्छौँ, त्यसलाई हामी क्वेसन ट्याग भनेर भन्ने गर्छौँ। जस्तै तपाईँलाई तपाईँको टिचरले बाटोमा भेट्नुभयो अनि तिमी मेरो विद्यार्थी हौ भनेर भन्नुभयो होइन, त्यो स्टेटमेन्ट भयो, तिमी मेरो विद्यार्थी हौ भन्ने कुरा स्टेटमेन्ट भयो। अनि होइनौ र भनेर कन्फर्म गर्नको लागि होइनौ र भनेर सोध्नुभयो होइन अन्तिममा, त्यसलाई हामीले क्वेसन ट्याग भनेर भन्ने गर्छौँ। होइनौ र भनेर जुन सर्ट क्वेसन सोध्नुभयो त्यसलाई हामी नेपालीमा पुछ्रे प्रश्न र इङ्ग्लिसमा हामी क्वेसन ट्याग भनेर भन्ने गर्छौँ। त्यही कुरा यहाँ लेखिएको छ, हेरौँ है। A question tag is a short question added to end of the statement to confirm information or ask for agreement. So question tag भनेको बेसिकल्ली कुनै एउटा व्यक्तिले एउटा स्टेटमेन्ट भन्यो, कुनै कुरा भन्यो अथवा कुनै इन्फर्मेसन दियो अनि त्यो कुरालाई, त्यो इन्फर्मेसनलाई कन्फर्म गर्नको लागि अन्तिममा सर्ट क्वेसन सोधेर कन्फर्म गर्ने गरिन्छ, त्यसलाई हामी क्वेसन ट्याग भनेर भन्ने गर्छौँ। जस्तै यसको स्ट्रक्चरको बारेमा कुरा गरौँ, अब त्यसपछि झनै धेरै क्लियर हुनुहुनेछ। सो रिटन फर्ममा हामीले सोध्ने बेलामा त सोधिहाल्यौँ, तिमी मेरो विद्यार्थी हो होइन र भनेर, होइन र, हो र, होइन र भनेर यसरी हामीले पछाडि पुच्छरमा क्वेसनहरू सोध्ने गर्छौँ भन्ने बेला त भनिहालिन्छ, तर इक्जाममा त हामीले रिटन फर्ममा एन्सरहरू दिने हो। सो रिटन फर्ममा यसको स्ट्रक्चर कस्तो हुन्छ, क्वेसन ट्याग कसरी लेखिन्छ भन्ने कुरा यहाँ हेरौँ है त। सो मैले भर्खरै लिएको इक्जाम्पल यहाँ लिएको छ, you are a student, तिमी एउटा विद्यार्थी हो भनेर एउटा स्टेटमेन्ट आयो होइन। सुरुमा स्टेटमेन्ट आउँछ, त्यसपछि स्टेटमेन्ट पछि अब कमा युज गर्छौँ हामीले, एउटा कमा दिन्छौँ अनि त्यसपछि हाम्रो क्वेसन ट्याग आउने गर्छ। आरन्ट you भनेर हामीले क्वेसन ट्याग दियौँ, यो हाम्रो क्वेसन ट्याग हो। अनि त्यसपछि अब क्वेसनको पछाडि त हाम्रो क्वेसन मार्क आउने भइहाल्यो। हाम्रो स्टेटमेन्टको इन्ड भनेको अथवा यो होल सेन्टेन्सको इन्ड भनेको हाम्रो एउटा क्वेसन मार्कबाट हुँदो रहेछ। You are a student aren't you भनेर यसरी चाहिँ हाम्रो स्ट्रक्चर बनेको हुन्छ। सुरुमा स्टेटमेन्ट आउँछ, त्यसपछि कमा आउँछ, अनि त्यसपछि क्वेसन ट्याग आउँछ, अनि त्यसपछि क्वेसन मार्क आउने गर्छ। यो भनेको एउटा बेसिक स्ट्रक्चर हो। अब क्वेसन ट्याग लेख्ने बेलामा इक्जाममा हामीलाई कुनै क्वेसन सोध्यो अथवा तपाईँलाई अन्य जुनसुकै बेलामा क्वेसन ट्याग हामीले लेख्ने बेलामा यसको बेसिक रुल हामीले फलो गर्नुपर्ने बेसिक रुलको बारेमा कुरा गरौँ। यो कुरा एकदमै बेसिक कुरा हो र तपाईँहरूले बिर्सन चाहिँ हुँदैन यो कुरा। यदि कुनै स्टेटमेन्ट पोजिटिभ छ भने त्यसको ट्याग चाहिँ नेगेटिभ हुन्छ, अनि कुनै एउटा स्टेटमेन्ट नेगेटिभ छ भने त्यसको ट्याग पोजिटिभ हुन्छ। सजिलो छ है सम्झन, ठ्याक्कै उल्टो। जस्तै you are a student, तिमी एउटा विद्यार्थी हौ भन्ने कुरा पोजिटिभ सेन्टेन्स हो, यो कुरा पोजिटिभ छ, नेपालीमा करण भन्छ होइन। सो पोजिटिभ सेन्टेन्स छ, पोजिटिभ स्टेटमेन्ट छ भने यसको ट्याग भनेको नेगेटिभ हुन्छ, आरन्ट भनेर यो नेगेटिभ ट्याग आयो। अनि अर्को इक्जाम्पल हेरौँ, सी is happy, उनी खुसी छिन् भनेर एउटा पोजिटिभ स्टेटमेन्ट आयो। इजन्ट सी, उनी छैनन् र भनेर यसरी नेगेटिभमा चाहिँ यसको ट्याग आउने गर्छ क्या। सो बेसिकली तपाईँहरूले आफै इमेजिन गरेर बुझ्न सक्नुहुन्छ। जस्तै तिमी खुसी छौ, छैनौ र भन्ने भयो होइन त, तिमी खुसी छौ भन्ने हाम्रो पोजिटिभमा आयो, छैनौ र भनेर हाम्रो नेगेटिभमा सोध्ने गर्छौँ। अनि त्यसपछि तिमी खुसी छैनौ भनेर नेगेटिभ स्टेटमेन्ट आयो भने चाहिँ छौ र भनेर यसरी हामीले पोजिटिभमा सोध्छौँ। यो बेसिक रुल भनेको याद राख्नु होला। अर्को example, they don't play cricket भनेर नेगेटिभ स्टेटमेन्ट आयो, नेगेटिभ सेन्टेन्स आयो भने यसको क्वेसन ट्याग भनेको स्टेटमेन्ट, यो स्टेटमेन्टको नेगेटिभ स्टेटमेन्टको ट्याग भनेको पोजिटिभ हुने गर्छ। Do they भनेर यसरी पोजिटिभ ट्याग आयो होइन त। अनि हामीले जुन नेगेटिभमा लेख्ने गर्छौँ होइन, is, isn't भनेर लेखिरहेका छौँ। यो लेख्ने बेला तपाईँहरूले एउटा कुरा के याद राख्नु होला भन्दा हामीले is not भनेर लेख्दैनौँ है। क्वेसन ट्यागमा हामीले इजन्ट नै लेख्छौँ अथवा एन एपोस्ट्रोफी टी यसरी हामीले इजन्ट नै लेख्छौँ, is not लेख्दैनौँ। अथवा अन्य जुनसुकै एक्जुलरी भर्बसँग हाम्रो नट आएको छ भने त्यसलाई हामीले इजन्ट, डजन्ट, आरन्ट यसरी चाहिँ हामीले ट्याग लेख्ने गर्छौँ। यो कुरा याद राख्नु होला। यो एउटा बेसिक रुल हो। तपाईँहरूले पक्कै पनि पहिला क्वेसन ट्यागको बारेमा पढ्नु भएको छ भने थाहा पनि होला, साना क्लासमा पनि पढ्नुभयो तपाईँहरूले क्वेसन ट्याग। अब सब्जेक्ट रुल भन्ने अर्को रुलको बारेमा कुरा गरौँ। यो पनि एउटा बेसिक रुल हो। अब the subject in the question tag must be a pronoun, not a noun. So question ट्यागमा हाम्रो एउटा सब्जेक्ट आउने गर्छ है। जस्तै यहाँ पनि हाम्रो सब्जेक्ट आइरहेको छ, यु भन्ने एउटा सब्जेक्ट हो, अनि यहाँ सी भन्ने सब्जेक्ट हो, दे भन्ने सब्जेक्ट हो। जुन यो सब्जेक्ट आउँछ होइन, क्वेसन ट्यागमा सब्जेक्ट आउँछ, तिमी, तिमी होइनौ र यस्तो खाले भन्छौ, तिमी होइनौ र, तिमी हौ र, तपाईँ हो र, तपाईँ होइन र, यस्ता खाले हामीले जुन सब्जेक्टहरू युज गरिरहेका हुन्छौँ क्वेसन ट्यागमा, त्यो भनेको प्रोनाउन हुनुपर्छ कि नाउन हुनु हुँदैन, अथवा सर्वनाम भन्छ है नेपालीमा, सर्वनाम हुनुपर्छ, नाम हुनु हुँदैन। जस्तै "Riya is absent today" भनेर भन्यो, रिया चाहिँ आज अब्सेन्ट छिन् भनेर भन्यो, होइन? यसको क्वेसन ट्याग हाम्रो यो पोजिटिभ स्टेटमेन्ट छ, पोजिटिभ स्टेटमेन्टको ट्याग हाम्रो नेगेटिभ आउने भयो। अनि इजन्ट सी हुने भयो कि सी भन्ने प्रोनाउन आयो, इजन्ट रिया भनेर यसरी हामीले नेम चाहिँ अथवा नेम चाहिँ युज गर्दैनौँ, रिया युज गर्दैनौँ। रियाको सट्टामा हामीले के प्रोनाउन युज गर्ने त भन्ने कुरा, प्रोनाउन चाहिँ हामीले क्वेसन ट्यागमा युज गर्ने गर्छौँ। रिया भन्नेको केटी मान्छे हो, त्यही भएर यसको हाम्रो प्रोनाउनमा सी आयो। त्यस्तै "The boys are noisy" भन्यो, "The boys are noisy" भनेर भन्यो, एउटा स्टेटमेन्ट आयो, होइन? यो भनेको पनि पोजिटिभ स्टेटमेन्ट छ, यसको ट्याग भनेको नेगेटिभ आउने भयो। आरन्ट they भन्ने भयो। अब आरन्ट they भनेर they, बोइजको प्रोनाउन भनेको दे हुने भयो। यसरी हाम्रो क्वेसन ट्यागमा जुन सब्जेक्ट आउने गर्छ, त्यो सब्जेक्ट भनेको प्रोनाउन नै हुन्छ, नाउन हुँदैन। यो पनि बेसिक कुरा हो, याद राख्नु होला है। अब अर्को रुल छ auxiliary verb rule। Auxiliary verb rule भनेको अब हाम्रो जुन क्वेसन ट्याग छ, क्वेसन ट्यागले चाहिँ एक्जुलरी भर्बहरू ल्याउने गर्छ। जस्तै इजन्ट, is भन्ने एक्जुलरी भर्ब आइरहेको छ, आर भन्ने एक्जुलरी भर्ब आइरहेको छ, अनि त्यसपछि डु भन्ने एक्जुलरी भर्ब आइरहेको छ। यसरी हाम्रो एक्जुलरी भर्बको रुल चाहिँ के हुन्छ भन्ने कुरा गरौँ। The question tag uses the same auxiliary verb as main sentence। जुन मेन सेन्टेन्सहरू, मेन स्टेटमेन्ट जुन छ, होइन, "The boys are noisy", "Riya is absent today", यस्ता खाले जुन मेन स्टेटमेन्ट छ, मेन स्टेटमेन्टमा जुन हाम्रो एक्जुलरी भर्ब युज गरिएको छ, त्यही एक्जुलरी भर्ब चाहिँ हाम्रो क्वेसन ट्यागमा युज हुन्छ भनेर भनिएको छ कि। जस्तै इज भन्ने एक्जुलरी भर्ब आएको छ भने हाम्रो क्वेसन ट्यागमा इज नै आउने भयो। अनि बोइज are भनेको छ भने आर नै आउने भयो। आरन्ट they भनेर हामी नटमा नेगेटिभ त गराउनु परिहाल्यो, पोजिटिभ सेन्टेन्स स्टेटमेन्ट छ भने। तर हाम्रो एक्जुलरी भर्ब भनेको त्यही नै आइरहेको छ नि त, इजको ठाउँमा इज नै आइरहेको छ, आरको ठाउँमा आर नै आइरहेको छ। सो हाम्रो मेन स्टेटमेन्टमा जुन एक्जुलरी भर्ब छ, त्यही एक्जुलरी भर्ब चाहिँ हाम्रो क्वेसन ट्यागमा आउने गर्छ। जस्तै बी भर्बहरू, एक्जुलरी भर्बहरू भनेको कुन कुन हुन् तपाईँहरूलाई थाहा नै होला। जस्तै बी भर्बहरू भन्छन्, is, am, are, was, were भन्ने, यिनीहरू हाम्रो एक्जुलरी भर्ब बी भर्बहरू भन्छ यिनीहरूलाई। Is, am, are भन्ने प्रेजेन्ट भयो, वाज, वेयर भन्ने पास्ट भयो। त्यस्तै do, does, did अनि ह्याभको ह्याज, have, ह्याड। यस्ता ह्याज, have, ह्याडको केसमा फेरि के कुरा याद राख्नुपर्छ, तपाईँहरूलाई थाहा नै होला। यदि has have had, has have had पछाडि भर्ब थ्री, भर्बको थर्ड फर्म आएको छ भने त्यसले हाम्रो एक्जुलरी भर्बको काम गरेको हुन्छ ह्याज, have, ह्याडले, नत्र त्यसले मेन भर्बको काम गरेको हुन्छ। तपाईँलाई थाहा नै होला है। अलि इक्जाम्पलमा पनि आउँछ, झन् धेरै क्लियरली बुझ्नुहुनेछ। जस्तै अरू एक्जुलरी भर्ब भनेको मोडल भर्ब भन्ने can, could, will, would, should, must, may, might भन्ने जुन मोडल भर्ब्सहरू भन्छ, एक्जुलरी भर्ब्सहरू, मोडल एक्जुलरी भर्ब्सहरू, यिनीहरू पनि हाम्रो जस्ताको त्यस्तै हाम्रो क्वेसन ट्यागमा मेन स्टेटमेन्टमा यस्ता खाले एक्जुलरी भर्बहरू आएको छ भने क्वेसन ट्यागमा हाम्रो यही एक्जुलरी भर्बहरू नै आउने गर्छ। जस्तै "She is a teacher" भनेको छ, होइन? "She is a teacher" भनेपछि इज नै आउने भयो कि, इजन्ट सी भनेर हुने भयो। पोजिटिभ स्टेटमेन्ट छ, यसको नेगेटिभ ट्याग हुने भयो। अनि सी भन्ने प्रोनाउन नै आएको छ, प्रोनाउन नै युज हुने भयो, हामीले अगाडि डिस्कस गरेको रुलहरू है। अनि इज भन्ने जुन छ, इजको एक्जुलरी भर्ब is नै आयो, अनि पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ ट्याग भयो। अनि "You have finished your work, haven't you" भन्ने भयो। You have finished, have पछि V3 आइरहेको छ, सो ह्याभले हाम्रो यहाँ एक्जुलरी भर्बको काम गरेको छ। "You have finished your work" भनेपछि ह्याभ नै आउने भयो हाम्रो क्वेसन ट्यागमा। अनि स्टेटमेन्ट हाम्रो पोजिटिभ छ, पोजिटिभको नेगेटिभ ट्याग हुने भयो, त्यसैले ह्याभन्ट भयो। अनि युको प्रोनाउन you नै हुने भयो। अनि they can swim भनेर हाम्रो क्यान भन्ने पनि एक्जुलरी भर्ब आयो। अनि can swim भनेपछि कान्ट they भनेर यसरी हाम्रो क्यान नै युज भयो। इक्जाम्पलबाट हामीले हेऱ्यौँ, बुझ्नुभयो, होइन? सो अब अरू कुरा गरौँ। When there is no auxiliary verb, we use भनेको अब स्टेटमेन्टमा सधैँ एक्जुलरी भर्ब हुन्छ भन्ने त छैन नि। सो स्टेटमेन्टमा यदि एक्जुलरी भर्ब छैन भने चाहिँ हामीले do, does, did हामीले युज गर्ने गर्छौँ है। Do, does अथवा डिड हामीले युज गर्ने गर्छौँ क्वेसन ट्यागमा। स्टेटमेन्ट यदि प्रेजेन्ट छ भने हामीले डु अथवा डज युज गर्छौँ प्रोनाउन अनुसार। अनि यदि स्टेटमेन्ट हाम्रो पास्टमा छ भने हामीले did use गर्छौँ। जस्तै सी सिङ्स वेल भनेर आयो, यहाँ त कुनै एक्जुलरी भर्ब आएको छैन नि त यो स्टेटमेन्टमा। सी सिङ्स वेल भनेर आएको छ। अनि सिङ्स भन्ने जुन भर्ब फाइभ छ, भर्ब फाइभले हाम्रो डज लिन्छ। अनि सिङ्स भनेपछि भर्ब फाइभले डज लिन्छ, होइन? सो डज लियो, अनि डजन्ट सी भनेर यसरी चाहिँ हाम्रो ट्याग बन्ने गर्छ कि। अनि they play football, यहाँ पनि हाम्रो कुनै पनि एक्जुलरी भर्ब छैन। मेन भर्ब प्ले छ तर कुनै एक्जुलरी भर्ब छैन भने यही मेन भर्बको आधारमा हामीले एक्जुलरी भर्ब बनाउने हो। प्लेले के लिन्छ? प्ले भनेपछि यो भर्ब वान छ, भर्ब वानले do लिन्छ। अनि पोजिटिभ छ, त्यसलाई हामीले नेगेटिभ गर्नु पऱ्यो, डोन्ट बनायो। अनि देखो दे हुने भयो, don't they भनेर यसरी हाम्रो ट्याग बन्यो। अनि he went home early भनेर भन्यो। He went home early, यसमा पनि कुनै एक्जुलरी भर्ब छैन। He went home early, यो भनेको हाम्रो के हो? पास्ट हो। वेन्ट भनेपछि हाम्रो गोको verb two, verb second form of the verb went हो। अनि हामीले त्यसैले पास्ट भएपछि हामीले did use गऱ्यौँ। अनि नेगेटिभ बनाउनु पऱ्यो, यो पोजिटिभ छ हाम्रो स्टेटमेन्ट, डिडन्ट he भनेर हामीले यसरी क्वेसन ट्याग बनायौँ। अनि they have a lot of money भनेर हाम्रो स्टेटमेन्ट आयो, they have a lot of money। यसको पनि ह्याभ पछि V3 त आएको छैन, त्यसैले हाम्रो ह्याभले मेन भर्बको काम गर्यो। मैले अघि नै भनेको थिएँ, ह्याभले मेन भर्बको काम गरेको छ भने ह्याभ भनेको हाम्रो भर्ब वान हो, have, ह्याज भनेको भर्ब फाइभ, ह्याड भनेको भर्ब टू अथवा भर्ब थ्री, यसरी तपाईँलाई थाहा छ होइन। They have a lot of money भनेपछि यसको ट्याग यो पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ हुने भयो। अनि ह्याभले चाहिँ हाम्रो एक्जुलरी भर्ब do ल्याउने भयो। अनि यसलाई हामीले नेगेटिभ बनाउनको लागि डोन्ट गरायो। अनि दे भन्ने जुन प्रोनाउन छ यसलाई हामीले don't they भनेर यसरी हाम्रो क्वेसन ट्याग बनायो। अनि लास्टमा हाम्रो क्वेसन मार्क्स हुन्छ। सो बुझ्नुभयो होइन, बुझिराख्नु भएको छ। सो यति कुरा हामीले बुझ्यौँ, बेसिक कुराहरू हामीले बुझ्नुपर्ने यति नै हो। अब अलिकति कम्प्लिकेटेड कुराहरूमा जाउँ, अब स्पेसल रुल्सहरूमा जाउँ है। स्पेसल रुल्सहरूमा जस्तै आइएम, स्टेटमेन्टमा आइएम भनेर आएको छ भने त्यसको ट्यागमा तपाईँहरूले झुकेर am not I, amn't I यसरी लेख्नुभयो भने त्यो मिस्टेक हुन्छ, त्यो गल्ती हुन्छ है। आइएम भनेर यदि एम आइरहेको छ भने यसको ट्याग भनेको आरन्ट I लेख्नुपर्ने हुन्छ। यो स्पेसल रुल हो, तपाईँहरूले यो याद राख्ने कुरा हो है। यसको यो चाहिँ एक्सेप्सन जस्तो हो, यो याद राख्नु होला। आइएम आयो भने आरन्ट I भनेर याद राख्नु। जस्तै I'm late भन्यो भने आरन्ट I भनेर हामीले यसरी एम आयो भने जुनसुकै स्टेटमेन्टमा यदि आइएम भनेर आएको छ भने आरन्ट I चाहिँ हाम्रो क्वेसन ट्याग हुन्छ। आइएम पछाडि जेसुकै आओस् तपाईँलाई केही मतलब भएन, त्यसको ट्याग भनेको हामीले सधैँभरि आरन्ट I भनेर लेख्नु पऱ्यो कि। तर फेरि अब तपाईँहरू I eat rice भनेको छ होइन, यहाँ त एम आएको छैन, आई पछि एम आएको छैन भनेपछि यसको don't I नै हुन्छ। इट भन्नेले भर्ब वान छ, भर्ब वानले हाम्रो एक्जुलरी भर्ब do ल्याउने भयो, त्यसैले डुलाई हामीले नेगेटिभ बनाउनु पऱ्यो। I eat भनेपछि यो पोजिटिभ स्टेटमेन्ट छ, यसलाई हामीले नेगेटिभ बनाउनको लागि डोन्ट बनायौँ अनि आई भनेर यसरी। अब एम आयो भने मात्रै हामीले आरन्ट I लेख्ने हो भनेर बुझ्नु होला है। आइएम आयो भने आरन्ट I हुन्छ, नत्र मेन भर्ब आयो भने चाहिँ हामीले don't I नै लेख्ने गर्छौँ है त। अनि अर्को स्पेसल रुल हो इम्पेरेटिभ सेन्टेन्सहरू अथवा अर्डरहरू दिएको, रिक्वेस्टहरू दिएको, कमान्डहरू दिएको जुन हाम्रो सेन्टेन्सहरू हुन्छ नि, भर्ब वानबाट सुरु हुने सेन्टेन्सहरू हुन्छ नि, जसलाई कसैलाई अर्डर दिनको लागि हामीले इम्पेरेटिभ सेन्टेन्सहरू युज गर्छौँ, आज्ञाकारी वाक्य भन्छ नेपालीमा है। सो इम्पेरेटिभ सेन्टेन्सहरू आएको, जुन इम्पेरेटिभ सेन्टेन्स भनेपछि बेसिकली तपाईँहरूले याद राख्नको लागि अब भर्बबाट सुरु भएको, भर्ब वानबाट सुरु भएको जुन सेन्टेन्सहरू छ त्यसलाई हामीले इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। अर्डरहरू दिन, रिक्वेस्टहरू गर्न, कमान्डहरू दिनको लागि हामी इम्पेरेटिभ सेन्टेन्सहरू युज गर्छौँ। अब इम्पेरेटिभ सेन्टेन्सहरू आएको खण्डमा त्यसको क्वेसन ट्याग भनेको will you हुने गर्छ है, त्यो कुरा याद राख्नु होला। जस्तै क्लोज the door, verb वानबाट सुरु भयो, क्लोज the door भनेर अर्डर दिएको छ, यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो। अनि यो इम्पेरेटिभ सेन्टेन्सको हाम्रो क्वेसन ट्याग भनेको will you हुने गर्छ भनेर बुझ्नुभयो। जस्तै अनि त्यसपछि लेटबाट सुरु भयो, let him close the door भनेर भन्यो, let him close the door भन्ने लेटबाट सुरु भयो, यो पनि इम्पेरेटिभ सेन्टेन्स हो। उसलाई ढोका बन्द गर्न देऊ, let him close the door भन्यो भनेपछि यसको पनि क्वेसन ट्याग भनेको हाम्रो will you नै हुन्छ। इम्पेरेटिभ सेन्टेन्सहरू आएको खण्डमा त्यसको क्वेसन ट्याग भनेको will you नै हुन्छ भन्ने कुरा याद राख्नु होला। तर एउटा अर्को कुरा चाहिँ जस्तै लेट्स भन्ने आयो होइन, लेट्स भन्ने आयो भने लेट्स भनेपछि त यहाँ लेट्स भनेपछि अब लेट्स भनेपछि गरौँ, यस्तो गरौँ भनेर भनिरहेको छ नि त। गरौँ भनेपछि त्यहाँ धेरैजना व्यक्तिहरू समावेश भएका छन्। धेरैजना व्यक्तिहरू समावेश भएपछि फेरि स्याल we भनेर आउने गर्छ है। लेट्स भन्ने आयो भने स्याल we भन्ने आउँछ, युको ठाउँमा हाम्रो वी आयो अनि विलको ठाउँमा स्याल आयो, स्याल we भनेर हामीले लेख्ने गर्छौँ। यसरी चाहिँ यो कुरा याद राख्नु होला। इम्पेरेटिभ सेन्टेन्सको केसमा यसरी हामीले क्वेसन ट्याग बनाउने गर्छौँ। जस्तै let's go to the park भनेर भन्यो भने स्याल we भनेर भन्ने हुन्छ। त्यस्तै let's have dinner भन्ने भयो भने त्यसो पनि स्याल we हुन्छ। त्यसै तर फेरि लेट्स र लेटमा चाहिँ फरक छ है। जस्तै let him have dinner भनेर आयो भने चाहिँ त्यसको हाम्रो will you नै हुने भयो, तर लेट्स आयो भने चाहिँ स्याल we हुन्छ, याद राख्नुहुन्छ होइन, बुझ्नुभएको छ। अर्को कुरा, अर्को रुलमा कुरा गरौँ। अर्को रुल भनेको जस्तै एभ्री वान, समवन, नोबडी यस्ता कुरा आयो भने हामीले प्रोनाउन कस्तो खालको प्रोनाउन युज गर्ने भन्ने कुराहरूमा तपाईँहरू झुकिराख्नु भएको हुन्छ कि, त्यसैले मैले यो कुरा यहाँ इन्क्लुड गरेको छु। अब every one, someone, nobody, no one यस्ता खाले जुन वर्डहरू आयो भने त्यसको हाम्रो क्वेसन ट्यागमा जुन प्रोनाउन हामीले लेख्नुपर्ने हुन्छ त्यो प्रोनाउन चाहिँ दे लेख्नु होला है। Use they in question tag. जस्तै एभ्री वान is ready भन्यो भने आरन्ट they भनेर हामीले युज गर्नु पऱ्यो। एभ्री वान is ready, सबैजना रेडी छन् भनेर हाम्रो पोजिटिभ स्टेटमेन्ट आयो, यसको नेगेटिभ ट्याग हुन्छ। अनि आर is छ भने यसले अब they is त हाम्रो अब इजन्ट they भनेर त लेख्न भएन नि त, किनकि देले हाम्रो लिने भनेको देले लिने भर्ब बी भर्ब भनेको प्लुरल are हुने लिने गर्छ, त्यसैले आरन्ट they भनेर हुने गयो। अनि समबडी कल्ड you भनेर भन्यो होइन, समबडी कल्ड you भनेर कसैले तिमीलाई बोलायो। अब कल्ड भन्ने चाहिँ अब V2 छ, यसले हाम्रो डिड ल्याउने भयो। अनि त्यसपछि हाम्रो यसको नेगेटिभ ट्याग हुन्छ, त्यस्तै डिडन्ट गरायो। अनि समबडीले हाम्रो प्रोनाउन भनेको दे लिन्छ, त्यसैले डिडन्ट they भन्ने चाहिँ हाम्रो क्वेसन ट्याग भयो। अब फेरि अर्को छ nobody knows the answer, nobody knows the answer, कसैलाई पनि एन्सर थाहा छैन भन्ने, यो चाहिँ हाम्रो नेगेटिभ छ है, स्टेटमेन्ट नेगेटिभ छ। नोबडी भन्ने जुन यो वर्ड छ, नो भन्ने चाहिँ यसले चाहिँ हाम्रो यो स्टेटमेन्टलाई नेगेटिभ गराइरहेको छ, त्यसैले nobody knows the answer भन्नेको ट्याग भनेको do they हुने भयो। नोबडीको पनि हाम्रो प्रोनाउन चाहिँ दे नै हुने भयो। तर नो बडी भनेपछि, नो भनेपछि यो यसले नेगेटिभ गराइरहेको स्टेटमेन्टलाई, अनि नेगेटिभ स्टेटमेन्ट छ भने हाम्रो त्यसको क्वेसन ट्याग के हुन्छ? पोजिटिभ हुन्छ। त्यसैले हामीले do they भनेर यसरी लेख्यौँ। अब यो रुल तपाईँलाई अलिक गाह्रो लाग्न सक्छ। अब केही समयपछि हामीले यस्ता नेगेटिभ वर्ड्सहरू, नेगेटिभ प्रोनाउन्सहरूको हामीले कसरी लेख्ने भन्ने कुरा चाहिँ अब हामी सरसर्ती डिस्कस गर्नेछौँ है। अब नेगेटिभ वर्ड्सहरू जस्तै नेभर आएको छ, hardly, rarely, barely, seldom, scarcely, little, यस्ता खाले जुन वर्ड्सहरू हुन्छन् नि, तपाईँले साना क्लासमा पढ्नुभयो होला नि, नेभर भन्ने, hardly, rarely, barely, seldom, scarcely, यस्ता खाले वर्डहरूले सेन्टेन्सलाई नेगेटिभ बनाएका हुन्छन् भनेर साना क्लासमा पक्कै पनि पढ्नुभएको छ है तपाईँले। यदि एसईई बोर्ड इक्जामको तयारी गर्दै हुनुहुन्छ भने साना क्लासमा तपाईँले यो वर्डहरू पढ्नुभएको छ। यसले सेन्टेन्सलाई नेगेटिभ बनाउने गर्छ। सो यसले सेन्टेन्सलाई नेगेटिभ बनाउँछ भनेपछि हामीले सुरुमा के रुल डिस्कस गरेका थियौँ? यदि स्टेटमेन्ट अथवा सेन्टेन्स नेगेटिभ छ भने त्यसको ट्याग पोजिटिभ हुन्छ, अथवा कुनै एउटा स्टेटमेन्टमा यस्ता खाले वर्डहरू युज भएको छ भने यसको क्वेसन ट्याग लेख्न भन्यो भने पोजिटिभमा लेख्नु होला के, बुझ्नुभयो होइन? जस्तै he never lies भन्यो। अब यो हेर्दा त यहाँ नट आएको छैन, यो त पोजिटिभ हो कि भन्ने जस्तो देखिन्छ, तर नेभर भन्ने यो वर्ड छ, यो नेभर भन्ने वर्डले यो स्टेटमेन्टलाई नेगेटिभ बनाइदिएको छ कि। He never lies, उसले कहिल्यै पनि झुटो बोल्दैन भन्छौँ नि त हामीले नेपालीमा भन्दा, नेपाली अर्थ लगाएर बुझ्न सक्नुहुन्छ कि बोल्दैन भनेपछि त्यो नेगेटिभ स्टेटमेन्ट भयो। अनि यसको ट्याग भनेपछि के हुन्छ? अब नेगेटिभ स्टेटमेन्टको ट्याग भनेको पोजिटिभ हुन्छ। सो डज he भनेर हुने भयो कि नेभर लाइज। अब लाइज भन्ने मेन भर्ब छ, लाइजले डज लिने भयो अनि ही हुने भयो। तर के कुरा नझुकिनु होला भन्दा पछाडि हाम्रो प्रोनाउन जे आएको छ नि, त्यही प्रोनाउनले लिने भर्ब हो है। यो जुन मेन भर्बको डज, do, does, did हामीले ल्याउँछ भनेर भनेका थियौँ, त्यो प्रोनाउन अनुसार चाहिँ यो भर्बहरू लिने हो, त्यो कुरा याद राख्नु होला। जस्तै अर्को इक्जाम्पलबाट हेरौँ, She hardly studies। अब हार्डली भन्ने यो यसले पनि नेगेटिभ बनाउँछ नि त स्टेटमेन्टलाई। She hardly studies, उनले कहिले काहीँ मात्र पढ्छिन् अथवा सी उनले पढ्दैनन् भन्ने जस्तो यस्तो खाले यो नेगेटिभ मिनिङ आइरहेको छ कि यो स्टेटमेन्टको। सो she hardly studies भनेर भन्यो भने यसको ट्याग भनेको पोजिटिभ हुन्छ, डज सी हुने भयो। स्टडिजले हाम्रो एक्जुलरी भर्ब डज लिने भयो अनि प्रोनाउन हाम्रो सी छ, डज सी भनेर यसरी चाहिँ हामीले ट्याग बनाउने गर्छौँ। बुझिराख्नु भएको छ है। So they rarely travel, rarely भन्ने यो वर्डले पनि हाम्रो यो स्टेटमेन्टलाई नेगेटिभ बनाइरहेको छ। सो ट्याग हाम्रो पोजिटिभ हुन्छ। अनि ट्राभल भन्नेले हाम्रो अनि देले, अब देले भनेर बुझौँ न, देले हाम्रो अब यो प्रेजेन्टमा छ अनि डु हुने भयो, did हुने भएन प्रेजेन्टमा भएपछि। अनि दे भन्ने जुन यो प्रोनाउन छ, देले चाहिँ हाम्रो डु लिने भयो। सो do they भनेर यसरी चाहिँ हामीले क्वेसन ट्याग बनाउने गर्छौँ। बुझ्नुभएको छ है। सो अब नेगेटिभ प्रोनाउन्स अघि हामीले कुरा गरेका थियौँ नि, जस्तै नो बडीको कुरा आएको थियो, जस्तै नो बडी जस्तै नो वान अनि नथिङ, नन, यस्ता खाले नो, यस्ता खाले वर्ड्सहरू अथवा प्रोनाउन्सहरू आएको खण्डमा यिनीहरूले पनि हाम्रो स्टेटमेन्टलाई नेगेटिभ बनाइरहेको हुन्छन् क्या। यिनीहरूले यदि स्टेटमेन्टलाई नेगेटिभ बनाएको छन् भने ट्याग हाम्रो पोजिटिभ हुने भयो। जस्तै no one helped you भनेर भन्यो, नो वानले हाम्रो के गरिरहेको छ, यसले हाम्रो नेगेटिभ स्टेटमेन्ट बनाइरहेको छ। नो वान भनेपछि कसैले पनि तिमीलाई कसैले पनि सहयोग गरेनन् भनेर हाम्रो हेल्प भनेपछि पास्ट आइरहेको छ, कसैले पनि तिमीलाई हेल्प गरेनन् भनेर यो नेगेटिभ आइरहेको छ नि त स्टेटमेन्ट नो वानले गर्दा। त्यसले हाम्रो गर्दा ट्याग भनेको पोजिटिभ हुने भयो। Did they भनेर यसरी चाहिँ हामीले ट्याग बनाउने भयो। Did भन्ने युज गऱ्यौँ हेल्प भन्ने पास्टमा छ भने। अनि नो वानले चाहिँ हामीले अघि डिस्कस गरेका थियौँ, नो वान जस्ता वर्डले चाहिँ हाम्रो दे भन्ने प्रोनाउन लिन्छन् भनेर भनेका थियौँ। Did they भनेर यसरी हाम्रो ट्याग बन्यो। अनि नथिङ भनेपछि अर्को भनेको नथिङ, केही पनि भएन, केही पनि भएन, नथिङ ह्यापन्ड, यसले पनि हाम्रो स्टेटमेन्टलाई नेगेटिभ बनाइरहेको छ नि त। सो नथिङ ह्यापन्ड भनेपछि यसको ट्याग भनेको did it हुने भयो। नथिङ भनेपछि केही थिङले चाहिँ हाम्रो इट ल्याउने गर्छ नि प्रोनाउन, यहाँ थाहा होला नि तपाईँलाई, कुनै पनि थिङ छ भने नथिङ केही पनि भएन भनेपछि यसको प्रोनाउन चाहिँ इट आउने गर्छ है। यो हाम्रो पहिलो भयो होला इक्जाम्पल, यो पनि याद राख्नु होला। नथिङ ह्यापन्ड भनेपछि did it हुने भयो क्वेसन ट्याग। अनि none of the students came अथवा विद्यार्थीहरूमध्ये कोही पनि आएनन्, यसले पनि नन भन्ने वर्डले यो स्टेटमेन्टलाई नेगेटिभ बनाइरहेको छ। सो यसको ट्याग भनेको पोजिटिभ हुन्छ। अनि केम भन्ने जुन कमको second form of the verb came छ, अनि यो भर्ब टू छ भने पास्टमा छ भने यसले एक्जुलरी भर्ब did ल्याउने भयो। अनि यो स्टेटमेन्ट नेगेटिभ भएको हुनाले डिडमा हामीले डिडन्ट लगाएनौँ, यसलाई पोजिटिभ नै राख्यौँ, did राखेर। अनि नो वान, नो वान यस्ता खाले वर्ड आयो भने हामीले they use गर्नुपर्छ प्रोनाउन भनेर अघि भर्खरै रुल डिस्कस गरेका थियौँ होइन। सो did they भनेर यसरी हाम्रो ट्याग बन्यो, बुझ्नुभयो होइन। अब अर्को he has no friends भन्ने अर्को स्टेटमेन्ट छ। यो स्टेटमेन्टको हाम्रो यो नेगेटिभ छ, नो फ्रेन्ड्स, नो भन्नेले हाम्रो स्टेटमेन्टलाई नेगेटिभ बनायो। अब त्यसैले हाम्रो अब डज हुने भयो। अब he has no friends भन्ने जुन स्टेटमेन्ट छ यसमा ह्याज छ, ह्याज भनेको भर्ब 5 युज भइरहेको छ किनकि योसँग कुनै पनि भर्ब 3 जोडिएको छैन। Has have plus has have has पछि कुनै पनि भर्ब 3 को फर्म आएको छैन, त्यसैले यो मेन भर्ब हो। अनि भर्ब 5 छ ह्याज भन्ने, त्यसैले हाम्रो डज आयो, he does he भनेर यसरी चाहिँ हामीले क्वेसन ट्याग बनायौँ।
सो बेसिकल्ली तपाईहरुले याद राख्नुपर्ने रुलहरू भनेको यिनै नै हुन् है। तपाईलाई इक्जाममा यही रुलहरूमा आधारित भएर क्वेसनहरू सोधिन्छ। हामीले पास्टमा कस्ता खाले क्वेसनहरू सोधिन्छ भन्ने कुराको लागि मोडल क्वेसनहरूको सोलुसन पनि च्यानलमा अपलोड गरेका छौँ। क्लास 10 कम्पलसरी इङ्ग्लिस भनेर छुट्टै प्लेलिस्ट बनेको छ। त्यो प्लेलिस्टमा तपाईले एसईई बोर्ड इक्जामको लागि कस्ता खाले क्वेसनहरू सोधिएको छ भनेर त्यहाँबाट हेर्न सक्नुहुन्छ। यिनै रुलहरू, यति रुलहरू तपाईहरुले याद राख्नुभयो भने इक्जाममा जस्तोसुकै क्वेसन ट्यागबाट क्वेसनहरू आए पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई कुनै क्वेसन गाह्रो लागिहाल्यो भने पनि अब त्यसको रुलहरू पर्सनल्ली मलाई सोध्न सक्नुहुन्छ सोसल मिडियामा कनेक्ट भएर। मैले डिस्क्रिप्सनमा मेरो सोसल मिडिया ह्यान्डलहरूको लिङ्क पनि राखिदिनेछु। सो यति नै रुलहरू हो। अब पास्टमा कस्ता खाले क्वेसनहरू सोधिएका छन् भन्ने कुराको लागि हामीले प्र्याक्टिसको लागि थुप्रै मोडल क्वेसनहरूको सोलुसन प्र्याक्टिस गरेका छौँ। यहाँबाट पनि केही इक्जाम्पलहरू त हामीले लिइहाल्यौँ। अनि पास्टमा हामीले कस्ता खाले क्वेसनहरू सोधिने हो, कसरी क्वेसनहरू सोधिने हो भन्ने कुराको लागि मोडल क्वेसनहरू, पास्ट क्वेसनहरूको सोलुसनहरूमा प्र्याक्टिस गर्नुहोला र प्र्याक्टिसको लागि हामीले मोडल क्वेसनको सोलुसन पनि च्यानलमा अपलोड गरेका छौँ। सो हामी ग्रामरका अन्य टपिकहरू, तपाईहरुको टपिकहरू छ ग्रामरको, त्यो सबै टपिकहरूको भिडियो आउने दिनमा ल्याएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। अथवा तपाईहरुले यो भिडियो यदि इक्जामको अगाडि, इक्जामको नजिकमा हेर्दै हुनुहुन्छ भने च्यानलमा भिडियोहरू अपलोड भइसकेको होला, प्लेलिस्टबाट त्यो भिडियोहरू पाउन सक्नुहुन्छ। So best of luck for your exam. Thank you for watching this video.